हेलो गाइज, म शेर खुमेले तपाईहरुको लागि चाहिँ आज म एउटा स्पेशल भिडियो बनाइराखेको छु। तपाईहरुको युट्युब पुरानो होस् या नयाँ कुनै पनि च्यानल, त्यसमा चाहिँ भ्युज किन आउँदैन भन्दाखेरि चाहिँ हामीले बनाएको भिडियोहरूको चाहिँ सही क्याटेगोरी हामीले हालिएको हुँदैन। जस्तो आज म हाम्रो युट्युब सर्ट हुन्छ नि, युट्युब सर्टमा चाहिँ कुन क्याटेगोरीमा हाल्ने, अनि त्यस पछाडि हाम्रो भ्लग भिडियो हुन्छ नि, भ्लग भिडियोहरू चाहिँ कुन क्याटेगोरीमा हाल्ने भनेर चाहिँ तपाईहरुलाई भन्छु। म चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईहरुलाई हमेसा देखाउने कोसिस गर्छु, तपाईहरुलाई कामको चिज हुनसक्छ। किन भन्दा म 2015 देखिको चाहिँ यो युट्युबमा चाहिँ काम गरिरहेको छु है। अनि युट्युबमा काम गर्दाखेरि धेरै धेरै तिता मिठा अनुभवहरू धेरै सम्हालेको छु अनि साथीभाइहरूलाई सेयर गरेर चाहिँ तपाईहरुलाई काम लाग्न सक्छ भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। आगामी दिनमा पनि युट्युब सम्बन्धी धेरै धेरै जानकारीमूलक भिडियोहरू चाहिँ ल्याउने छु है। त हामीले बनाएको जुन भ्लग भिडियो भन्छ नि, भ्लग भिडियो चाहिँ हामीले अपलोड गरिसकेपछि त्यसमा चाहिँ कुन क्याटेगोरीमा हाल्ने भन्दाखेरि चाहिँ हामी इन्टरटेनमेन्टमा पनि हाल्न सकिन्छ। किन भन्दाखेरि भ्लग भनेको चाहिँ त्यो मनोरञ्जनात्मक हो हैन, अनि दर्शकहरूलाई त्यस्तो दुःखदायक अथवा एकदम आक्रोशित बनाइँदैन, त्यो चाहिँ इन्टरटेनमेन्टमा पनि आउँछ। तर मेन तपाईले यो पिपुल्स एन्ड ब्लग भन्ने चाहिँ क्याटेगोरी हुन्छ, त्यसमा राख्नु होला। त्यसमा चाहिँ सेट गरेर राख्नुभयो भने तपाईको भिडियो चाहिँ युट्युबले सबैलाई सजेस्टेड भिडियोमा चाहिँ प्रोभाइड गरिदिन्छ। अनि त्यस पछाडि हाम्रो युट्युब चाहिँ 15-20 भ्यू आउँछ नि, त्यति मात्र भ्यू चाहिँ आएर हुँदैन। युट्युबले चाहिँ अनि सजेस्टेड भिडियोमा चाहिँ त्यही ग्रुपमा चाहिँ पठाइदिन्छ। त्यसो गर्दाखेरि चाहिँ भ्युज आउने चाहिँ ठुलो सम्भावना हुन्छ। अनि त्यस पछाडि हामीले युट्युब सर्टहरू बनाइन्छ। युट्युब सर्टहरूमा आजकल यो के अरे यो ग्रिन स्क्रिन भन्ने हुन्छ नि, ग्रिन स्क्रिन कुनै पनि युट्युब सर्टहरू चाहिँ हामीले कुन क्याटेगोरीमा राख्ने भन्दाखेरि चाहिँ हामीले इन्टरटेनमेन्टमा राख्नुपर्छ। हामीले सही क्याटेगोरी चुज नगरिकन चाहिँ भिडियो अपलोड गरियो अनि सेट गरियो भने त्यो चाहिँ कम भ्युज आउँछ। जस्तो हामीले म्युजिक अथवा गीतहरू यस्तो रेकर्ड गरेर चाहिँ भिडियोहरू अपलोड गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले म्युजिक भन्ने क्याटेगोरीमा चाहिँ सेलेक्ट गरेर राख्नुहोस्। युट्युबले चाहिँ सबैलाई म्युजिक भन्ने ठाउँमै प्रोभाइड गरिदिन्छ। अनि त्यस पछाडि त्यसमा भ्युज आउने धेरै सम्भावना आउँछ। अरू अरू भिडियोको पछाडि हाम्रो भिडियोहरू पनि सजेस्टेड भिडियोमा जान थाल्छ अनि बिस्तारै भ्युजहरू बढ्छ। अनि यस पछाडिको भिडियोमा म यो ग्रिन स्क्रिन भन्ने सर्टको बारेमा पनि बताउने छु, कसरी बनाउने भनेर। अनि त्यसले चाहिँ हामीलाई मोनिटाइज गर्न धेरै सजिलो हुन्छ। ग्रिन स्क्रिन भन्ने चाहिँ यो युट्युबले नै प्रोभाइड गरेको हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरूको भाइरल भिडियोलाई चाहिँ हामीले चाहिँ ग्रिन स्क्रिनमा राखेर आफ्नो फेस देखाएर चाहिँ आफ्नो भोइस लगाएर चाहिँ अनि हामीले भिडियो सर्ट बनाइसकेपछि त्यसबाट चाहिँ हामीले मोनिटाइज गर्न सकिन्छ। मोनिटाइज गरेर चाहिँ अनि पैसा कमाउन सकिन्छ। युट्युबबाट कसरी पैसा कमाउने भन्ने विषयमा अरू अरू पनि म भिडियोहरू यस पछाडि अपलोड गर्नेछु। मैले एकदम ढिलो तरिकाले, सरल तरिकाले तपाईहरुलाई चाहिँ यो भिडियो बनाएर देखाएँ। तपाईँ हामीलाई चाहिँ काम लाग्ने चिज है यो। हाम्रो भ्लग भिडियोहरू हुन्छ, त्यसलाई चाहिँ इन्टरटेनमेन्ट अथवा यो पिपुल्स एन्ड ब्लग भन्ने चाहिँ एउटा क्याटेगोरी हुन्छ, त्यसमा राख्नु होला। अनि युट्युब सर्टहरू बनाउनुहुन्छ भने तपाईहरुले चाहिँ इन्टरटेनमेन्ट भन्ने चाहिँ क्याटेगोरीमा राख्नु होला। युट्युबले त्यही ग्रुपमा चाहिँ प्रोभाइड गर्छ अनि तपाईको भ्युज धेरैभन्दा धेरै आउने सम्भावना हुन्छ।
आजको भिडियोमा म यति नै। म शेर खिमुले भोजपुरबाट हो अनि म 2015 देखि चाहिँ युट्युबमा काम गरिरहेको छु। यो नयाँ च्यानलमा चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू दिन पर्यो, साथीभाइहरूलाई काम लागोस् भन्ने उद्देश्यले चाहिँ म भिडियोहरू बनाउँदैछु। मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला अनि कमेन्ट पनि गरिदिनुहोस्। नयाँ साथीहरू अथवा पुरानो साथीहरूले पनि कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूको च्यानललाई सब्सक्राइब गरिदिन्छु अनि एउटा चेन जस्तो हुन्छ। त्यो हुँदाखेरि मेरो पछाडिको भिडियोमा तपाईँको पनि भिडियोहरू सजेस्टेड भिडियोमा आउन सक्छ। अनि युट्युबमा यसरी नै ग्रुप बनाएर चेन बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्तै छ साथी हो, भिडियो कस्तो लाग्यो आशा छ लाइक गरिदिनुहुन्छ, मनपर्छ होला, तपाईँहरूलाई काम दिन सक्छ भनेर चाहिँ यो भिडियो अपलोड गरेको छु है। अवश्य पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूलाई सब्सक्राइब गरिदिन्छु। कहाँबाट हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हस् त आजको भिडियोमा यति नै। Wish you all the best. स्वस्थ रहनुहोस्, जहाँ रहनुहोस्, देशको विदेशको जुनसुकै कुनामा बसेर पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सबैलाई शुभकामना है। हस् त बाई, यो भिडियो यति नै। Thank you.